ल, what have you learned from extracurricular activities? Why you choose it? Is there any synergy between this activity and your chosen profession अहिलेको? अनि how will you continue with this activity while on work? राष्ट्रिय ब्याडमिन्टन प्लेयर, राष्ट्रिय, अब ताल पर्यो भने इन्टरनेसनल गेम खेल्न जाने मान्छे, तर you are applying for this profession, you will be busy for next 2 years in training, another 2 years again training. के भन्नु पर्यो? I try to find room and given the opportunity I will play from inside, from army. If not, this profession is my priority. And I am happy how last 5 years I played, I performed, what I achieved, I am happy. Now I focus on this profession. भन्नु पर्यो, हैन?
Yes, sir.
अनि what does this activity say about you as a person? को छ नेसनल प्लेयर केहीको पनि? ओ बाफ्रे बाफ्रे, ल ल टेल देम।
मैले चाहिँ नेसनल इन्टरनेसनल पनि खेलेको छु।
बाफ्रे बाफ्रे, देख्यौ? यता, यता। ए, उसलाई नचिन्नेहरू हात खडा। डाउन। पत्याइसक्नु थियो त, पत्याउँथ्यो? इन्टरनेसनल प्लेयरले पत्याउँथ्यो? ल, लुकेका प्रतिभाहरू, कसैलाई नहेप्नु, प्रतिभा सृजनाहरू भने यस्ता हुन्छ। ल, ए अलिकति आँखामा पऱ्यो होला, अलिक पल्टु। हो, ल, give your introduction, quick introduction. अनि छ नि यो question, what does this activity say about you as a person?
मेरो नाम चाहिँ शर्मिला खड्का हो। म चाहिँ मेरो स्थायी ठेगाना चाहिँ सिन्धुपाल्चोक हो। हाल चाहिँ म काँडाघारी काठमाडौँमा बस्दै आइरहेको छु र मेरो विद्यालय चाहिँ मैले एसईसम्म चाहिँ मैले मेरो गाउँकै विद्यालयबाट पास गरेको थिएँ र मेरो +2 चाहिँ जडीबुटी नरे फाटबाट मैले +2 साइन्स गरेको थिएँ। हाल चाहिँ म यो
एकछिन, wait. What is your extracurricular activities?
Taekwondo.
Extracurricular taekwondo.
Yes.
What does this activity say about you as a person?
म चाहिँ टेक्वान्दो चाहिँ एउटा यो व्यक्तिमा चाहिँ अन्य अब के अरे यो व्यक्तिमा चाहिँ हुनुपर्ने एउटा कुनै पनि व्यक्तिलाई आफू चाहिँ सक्षम बनाउनको लागि र कसैसँग डिफेन्स गर्नु पर्यो भने चाहिने एउटा खेलको रूपमा लिन्छु। किनकि टेक्वान्दो गेम चाहिँ एउटा कुनै पनि सिचुएसनमा एउटा व्यक्तिलाई चाहिँ अप्ठ्यारो स्थिति आइहाल्यो भने पनि आफूले कसरी डिफेन्स गर्ने भन्ने कुरा चाहिँ योबाट हामीले सिक्न सकिन्छ। त्यसकारण टेक्वान्दो चाहिँ एउटा हरेक एउटा शारीरिक हिसाबले होस् या मानसिक हिसाबले टेक्वान्दो चाहिँ अत्यावश्यक खेलको रूपमा म यसलाई लिन्छु। र यसबाट चाहिँ टेक्वान्दो खेलबाट चाहिँ एउटा व्यक्ति एउटा देशमा समाजमा हुँदै एउटा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो देशलाई चिनाउन सक्ने एउटा माध्यम पनि हुनसक्छ। त्यसकारण चाहिँ यो खेल चाहिँ एकदमै आवश्यक छ जस्तो मलाई लाग्छ।
हेलो, के कहानी हाल्ने हो रहेछ? हो रहेछ? सेल्फ डिफेन्स नेपालमा तपाईँहरूले सुन्यो भने कति हत्या, हिंसा, अपहरणका कुराहरू छन्। विशेष गरेर म महिला हुँ र महिलाहरूको बलात्कारको कुरा, महिला बेचबिखनको कुरा सुन्यो भने काली लाग्दछ। त्यसकारणले म ज्यादै बेनिफिट भएको छु, बेनिफिट भएको महसुस गरेको छु। यसले मेरो कन्फिडेन्स बढाएको छ, मेरो घरमा मेरो प्यारेन्ट्सलाई मेरो सुरक्षाको प्रत्याभूति भएको छ, मेरो फ्रेन्ड्सहरूलाई, र यसबाट म धेरै लाभान्वित भएको छु। र म तपाईँहरूलाई पनि सुझाव दिन्छु, तपाईँहरूले यस्तो सिप अथवा सिमिलर सिप सिकेर यस्तो खालको कन्फिडेन्स यस्तो खालको सुरक्षाको प्रत्याभूति लिन पर्छ र हामीले भावी पिँढीलाई, हाम्रा सन्तानलाई पनि दिन पर्छ। र यो सिपले मलाई शारीरिक मानसिक रूपमा चुस्त बनाएको छ र यो टेस्टका विभिन्न टेस्टहरूमा अप्लाई भएको छ। मैले फिजिकलमा अस्ति दौडमा पहिला पाएँ, पुसअप सिटअप सरले भयो भयो भनेर उठाउनु भयो, गरिरहेको होला नि, I don't know भएको कुरा भन्नु पर्यो होइन। अनि भोलि पनि यो सिपले म त्यहाँ अप्लाई गर्नेछु, अरूलाई सिकाउनेछु र डेफिनेटली ट्रेनिङमा, एक्सर्साइजमा इन्कर्पोरेट गर्नेछु र मेरो साथीहरूलाई यसको फाइदा देखाउनेछु। गएर बस्नु। तर क्वेसन एकातिर ए मा यहाँ तेल लाउनु पर्ने भयो नि त, ठुलो हड्डीलाई झन् खुसी स्याबास, त्यही हो है। पहिलो क्वेसनको एन्सर गलत थियो, पछि करेक्सन गर्यो, क्वेसन एकातिर थियो, एन्सर के भइरहेको थियो, मेरो बुवाको नाम हो, स्कुलको नाम हो, यति पढेको भनेर त्यो आइओले के सोध्छ अनि के जवाफ दिनुपर्छ भनेर रेडिमेड एन्सरमा गइरहेको थियो, पछि करेक्सन भयो होइन। ल, कङ्ग्रेचुलेसन, किप it up. दुखेको छैन मलाई। ए वान क्वेसन अथवा तपाईँहरूले एउटा क्लियर हुनुपर्ने कुरा, what is interest and what is passion है। त्यहाँ लेखेको छ भने अथवा एउटा क्वेसन तपाईँको प्यासन चाहिँ के हो भनेर भन्यो भने तपाईँहरू you have to be clear. तपाईँहरूको डिजायर छ अनि टाइकन्डो खेलाडी हो, टाइकन्डो खेल्न मन छ, तर टाइमले भनौँ अथवा छ नि she can play rare अथवा she can play once a week is your interest. तर छ नि she manage to play every day any time that she want is her passion. Desire, mindset र determination plus you are doing always is passion है त। ल, if time permits you play is interest, you will manage time to play is passion. Passion भनेको के रहेछ? Motivation plus hard work plus जस्तो सुकै च्यालेन्ज आए पनि खेलेरै छोड्ने, गरेरै छोड्ने is passion है। You are defeating challenges र त्यसमा चाहिँ नि प्यासनमा सेक्रिफाइस हुन्छ अनि त्यसपछि अचिभमेन्ट प्राप्त हुन्छ। धेरैले लेख्या होला अथवा भन्ने होला कि this profession is my passion हो, इम्प्रेसन पार्नलाई, नम्बर ल्याउनलाई भन्ने होला नि। सर के हो यो this uniform, this profession has become my passion भन्ने हो भने त्यसलाई पुष्ट्याइ गर्नु पर्यो। I am true होइन, I am true to myself, I help junior to find their passion, I am confident in my judgment and decision. Hobbies र इसिए चाहिँ त्यस कारणले तपाईँहरूको इन्ट्रेस्ट हो कि प्यासन हो त्यो एउटा छुट्याउने, र जबलाई प्यासन भन्ने हो भने चाहिँ नै ठिकै छ भन्नुहोस् प्यासन। अनि त्यो प्यासनलाई हो भनेर पुष्टि गर्नलाई के के गर्नुभयो? Last 3 months, oh, I was preparing for medical doctor's exam that I have left, that I have given up, that I have given up. अनि मैले यो छोडेँ, त्यो छोडेँ, त्यो छोडेर last 3 months, 4 months I am focusing, I am giving all my time to this, for this test is your passion. Okay?
हबिजको बेनिफिट्सहरू धेरै छ। यो हबिज चाहिँ बरालिने, अल्मलिने, टाइम पासको कुरा होइन। हबिजको चाहिँ बेनिफिटहरू धेरै छ। हबिजबाट छ नि, हबिजबाट मान्छे हबिजलाई जबमा रूपान्तरण गरेको छ। अनि धेरै पैसा कमाउने एउटा मालदार पेसा बनाएको छ मान्छेहरूले। त्यस कारणले this fulfil your dream. यसले चाहिँ मान्छेलाई रिचार्ज रिफ्रेस गर्छ, यसले इम्पावर गर्छ, यसले लाइफलाई इनरिच गर्छ, अनि बडी एन्ड माइन्डलाई ग्रो गर्ने ट्याब्लेट हो यो भन्छन्। त्यसपछि यसले चाहिँ क्वालिटीहरूलाई बढाउँछ, these are very interesting, अनि सुपर ह्युमन बनाउँछ हबिजले, र मान्छेलाई एउटा डाइनामिक करिस्मेटिक बनाउँछ र भ्यालु एड गर्दै जान्छ। अब तपाईँहरूको बास्केटबल हो भने, बास्केटबल चाहिँ हबी हो भने तयारी हुनु पर्यो। Why, how, rules के हो, टिम कतिजना हुन्छ, अनि अहिलेका टप टप बास्केटबल टिमहरू को को हुन्, क्याप्टेन को हो, भर्खरको बास्केटबल खेल कहाँ भएको थियो, अनि किनभने हबी भइसकेपछि ज्ञान हुनु पर्यो, गहिरो ज्ञान है। थाहा छैन भने थाहा छैन भनिहाल्नु पर्यो। एक्स्ट्रा करिकुलर एक्टिभिटी, यो चाहिँ प्ले गर्नेदेखि लिएर जबसम्मको कुराहरू हुन्छ भनेको। Environment club, animal right club, horticulture club, library, book keeping, restaurant. तपाईँहरूको साथीहरू होला नि विदेश जाने, अनि बिहानभरि दिनभरि रेस्टुरेन्टमा काम गरेर अनि फेरि पढ्ने, अनि यहाँ घरमा पैसा पनि पठाउने होला नि। यी पनि तपाईँहरू if you are engage, don't hide, that is plus point है। That is your extra quality, that is your time management भन्ने हो। त्यसले सानो पनि बनाउँदैन, त्यसमा लाज पनि मान्नु पर्दैन। Sports and recreation, yoga club, अनि इसिएले चाहिँ it help others, impress others, र यसमा मास्टर हुन सक्यो, स्पेसल हुन सक्यो भने यसले ह्याप्पी बनाउँछ, पैसा पनि आउँछ। तर छ नि, त्यो सेल्फ सेन्टर्ड हुनु भएन, यो आफ्ना लागि मात्रै हुनु भएन, यसमा सेल्फिस मोटिभ हुनु भएन, अनि बिना सिद्धिको इन्ट्रेस्ट हुनु भएन। यो talent benefit others, group, society भन्ने चिज चाहिँ नि देखिन पर्यो। यो अघि आइसक्यो होला हो, आएको छैन? ल, अब मिलिटरी प्रोफेसनलाई हुने चिजहरू चाहिँ के के हो त, ऊ त्यहाँ देखियो। पोजिटिभमा courageous, you're cooperative, you can tolerate, you are determined, you can focus, अनि you're trustworthy. अर्को हेरिहाल्नु, अनि you're responsible. Responsibility केबाट देखिन्छ? के नाम रे अघि मलाई बक्स हिर्काएर जानेको?
शर्मिला।
शर्मिला। शर्मिलाको रेस्पोन्सिबिलिटीहरू देख्यो। रेस्पोन्सिबल नभएको भए इन्टरनेसनल कसरी हुन्छ? अनि तपाईँहरूको रेस्पोन्सिबिलिटी घरमा बसेर धाराको पैसा तिरेको, बिजुली बत्तीको पैसा तिरेको, अनि ब्याङ्कको कारोबारमा बा आमालाई सघाएको, सायद घरको एकाउन्टकै जिम्मा दिया होला कसैलाई, अनि कतिजना ड्राइभरहरू होला, मोटरसाइकल ड्राइभर, साइकलको ड्युटी अनि मोटरको ड्युटी गर्ने मान्छेहरू होला। रेस्पोन्सिबिलिटी त्यसरी आउँछ, त्यसरी निकालेर आउँछ। र इमोसनमा चाहिँ नि you are ease, you are confidence, you are satisfied. पर्सि फेल हुँदाखेरि पनि you are happy, you are satisfied, अनि you are creative, innovative, bold and tough. Sharmila हो?
Yes sir.
Bold and tough. अनि यहाँबाट भर्याङबाट होइन, तल भुइँतलामा पुग्नु पर्यो। Give me rope, give me ladder भन्ने होइन, पुग्नु पर्यो भनेपछि तपाईँहरूले माइन्ड चलाउनु पर्यो कि कसरी जाने, अरू उपाय के छ, यसले डोरी कहाँबाट दिने, यसले भर्याङ कहाँबाट ल्याएर दिने। त्यस कारणले यहाँ जे छ ऊ बेन्च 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 जोड्ने हो कि, अनि सबैले बेल्ट खोलेर जम्मा गर्ने हो कि, इम्प्रोभाइजेसन, देखिहाल्ने, हेरिहाल्ने, अरू रिसोर्सेस के छ, अरू उपाय के छ हेरिहाल्ने, अनि म सक्दिनँ नभन्ने। प्र्याक्टिकल भनेको त्यही हो। ल, एक्स्ट्रा करिकुलर एक्टिभिटिजले तपाईँहरूलाई फिजिकल्ली फिट राख्छ, mentally prepared, wider team, social circle बनाइसकेको हुन्छ तपाईँहरूले। You are interested, attentive, focused, you can plan, you can organize. अनि time is very very important. This three test please, टाइममा पुग्नु, टाइमभन्दा अगाडि नै पुग्नु, अनि छ नि जामको समय, ट्राफिक जामको समय, अनि अरू भइपरि अप्ठ्यारो समयलाई विचार गरिकन टाइममा पुग्नु पर्यो। र टाइम भन्ने कुरो छ नि, लाइफभरि टाइमलाई ध्यान दिनु पर्यो। If you are good in time, if you are perfect in time, you are successful. तपाईँहरूलाई काहीँ कहिले धोका पर्दैन, एम्बारेसमेन्ट हुँदैन। अनि हामी नेपाल कहाँ छौँ अनि हामीलाई अरू देश कहाँ छन्, यो सबै एउटा फ्याक्टर चाहिँ टाइम। उनीहरू टाइमलाई भ्यालु गर्छन्, उनीहरू टाइमलाई महत्त्व दिन्छन्, त्यस कारणले उनीहरू अगाडि छन्। हाम्रो टाइम 10 मिनटमा, 20 मिनटमा, 4 घन्टामा, 4 दिनमा हामी पछाडि छौँ। ल, हबिज इन्जोयको लागि लिजर टाइम सधैँ पढेर सकिन्छ, पढेको पढे गर्न सकिन्छ 24 घन्टा। के गरिरहेछ त leisure time? You are engaging in creative and artistic pursuits. Why hobbies भन्दाखेरि यही हो, play and relax, physical, mental, emotional health, अनि learning useful skills, sharpening mind, personal growth, wellbeing, socializing, networking, job work नै हुन्छ अघि भनेको मैले। अनि you're making money र पर्सनल ह्याप्पिनेसको लागि। एक्स्ट्रा करिकुलर एक्टिभिटिज अस्ति के लेखेको छ तर अरू के हुनसक्छ भनेर सोध्यो भने एकचोटि यो हेरिराख्ने। यसलाई भन्छ स्टुडेन्ट गभर्मेन्ट भन्ने थियो काहीँ कसैको स्कुलमा, थाहा छ? सायद नेपालमा त्यति चलाउँदैन होला। अनि academic team, clubs, art, internship गरेको मान्छेहरू हात खडा। That is your powerful point, power. When and where you want to tell that. Smart हुने स्यासत भनिहाल्यो, मैले त इन्टर्नसिप गरेको छु भनेर भनिहाल्यो। अस्ति छुटेको छ भने भन्ने आइओलाई। नाम के हो?
आस्तिका।
रायन सर? एमसिसी चाहिँदैन भन्ने टोली चाहिँ सबै
हजुर।
अलिकति चाहिन्छ, बाँकी नचाहिने। अनि अलिकति न्युट्रल छन्, अहिले न्युट्रलको यहाँ नम्बर छ। The arts, internship, culture clubs, community work, junior rangers, volunteer work, अनि राइटिङ, पेन्टिङ, डिबेट, नाटक, फिल्मका कुराहरू। ए टिकटक बनाएर पैसा कमाएको छैन? हात खडा। बनाउने पैसा कमाउने हात खडा। स्पोर्ट्सको मेनु हेर्ने एकचोटि, केलाई स्पोर्ट्स भन्छ केलाई गेम भन्छ त्यहाँ हेर्ने। स्पोर्ट्सको मेनु आएको, गेमको मेनु यो।
गेमहरू के हुन्छ? इन्डोर र outdoor, physical and mental, cheap र एक्सपेन्सिभ। अनि तपाईहरुको गेम चाहिँ नि सर्भिसमा बलबोयहरूले भयङ्कर पैसा कमाउँछ। म टेनिस खेल्छु, बलबोयहरूले भयङ्कर पैसा कमाउँछ, गल्फको क्याडीहरूले भयङ्कर पैसा कमाउँछ। बिहानभरि पैसा कमाउने, दिनभरि पढ्न जाने। अनि रिक्रिएसन हुन्छ बल टिपुन्जेल, पछि प्लेयर हुन्छ अनि च्याम्पियन हुन्छ। के भयो? वर्क भयो। तर you choose cheap and best. गर्ल्सको hobby छुट्याइदिएको छु मैले, तर यसमा माइन्ड चाहिँ नगर्नु। यो छ नि अहिले अब गर्ल्स जेन्ट्स भन्ने हुन्न क्या, जसको जे पनि हुनसक्छ है।
भिडियो मेकिङ देखेँ केटा, तर गजकोमा रहेछ यार।
भयो, लेखेको छैन होला नि अस्ति पिआइक्यूमा। हुन चाहिँ हबिज हो यो है, हुन चाहिँ हबिज हो, तर छ नि यो तपाईँहरूलाई पनि मन नपर्ने, मलाई पनि मन नपर्ने हबिज के। त्यही होला, त्यही रहेछ। अरू अलिकति आयो होला, अरू अलिकति स्लाइड छ,
यसको रिमेनिङ हजुर, कन्टिन्यू पार्ट 2 हजुर।
अलिकति छ कि जस्तो लाग्छ, 3 4 5 जति। अब के चाहियो? क्वेसन चाहियो?
चाहियो थियो कि।
ब्रेक दिने
हजुर, कन्टिन्यू।
होइन, मतलब पछि आयो कि आएको
कति नम्बरमा कति नम्बरबाट आयो? 47।
3 4 5 वटा आयो।
ए
ल फेरि म हेर्छु।
यहाँ छ सर।
लेटेस्ट।
लेटेस्ट हो। हस्, ब्रेक चाहिएको
होइन सर।
जाने गर्नेलाई हात
No sir.
एकछिन च्याप्नु सकिन्न?
त्यो घामन केटाहरू।
ए जनरल नलेजमा यो ज्ञान तपाईँहरूसँग अध्ययन गरिसकेका छ। अलिकति कन्स्टिट्युसनमा विशेष गरेर आर्मीलाई कुन धारामा राखेको छ, आर्मी कसरी परिचालन हुन्छ, आर्मीलाई के जिम्मा दिएको छ देशले, संविधानले के जिम्मा दिएको छ, सामान्य कुरा छ, सामान्य कुरा। सार्वभौमिकताको रक्षा, अखण्डताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, विपद व्यवस्थापन अनि प्रकृति संरक्षणका कुराहरू सबै तपाईँलाई थाहा छ है। अनि फेडरल सिस्टम, कतिवटा प्रदेश छ, के के त्यो पनि थाहा छ। अलिकति नेसनल सेक्युरिटीको कुरा, अलिकति रोल अफ पुलिस, एपिएफ, एनआइडीका कुराहरू, किनभने यो प्रोफेसनमा आएको भएर हलुका हलुका। अनि उनीहरूको हाकिमहरू को को हुन्, बोर्डर सेक्युरिटीको कुरा, क्लाइमेट चेन्ज अहिले एकदम कुनै बेलामा 10 वर्ष अगाडि टेरोरिजमको कुरा गर्थे, अहिले के को कुरा गर्छन्? क्लाइमेट चेन्ज अथवा ग्लोबल वार्मिङ, एउटै कुरा। कसैले के भन्छ, कसैले के भन्छ, एउटै कुरा। अनि किन यो इस्यु चाहिँ नि अहिले इन्टरनेसनल भयो अथवा एकदम हट इस्यु भयो भन्दाखेरि you know that, होइन? You know that, okay. अनि इन्टरनेसनल रिजनल सेक्युरिटीको कुरा, अनि थ्रेट्स के छ नेपाललाई, हाम्रो यो स्ट्रेन्थ र विकनेस के हो, अनि फिडब्याक फर रिफर्म, नेपाली सेनालाई सुधार गर्नलाई के गर्नुपर्छ होला भनेर सोध्न सक्छ, होइन?
Yes sir.
अरू आधुनिकीकरण गर्नुपर्छ होला, अनि हवाई साधन बढाउनु पर्छ होला, अरू त सबै राम्रो छ भनेर भाग्ने त्यहाँबाट, होइन? एमसिसी काहीँ न काहीँ अप्ठ्यारो पार्छ तपाईँहरूलाई, कि मलाई थाहा छैन यो पोलिटिकल इस्यु भनेर भाग्ने, अर्को टपिक लिने कि छ नि कि मिठो छोटो भन्ने। इलेक्सनको कुरा आइसक्यो है। अनि how you contribute
Sign.
to shine the organization भनेको त्यो इम्प्रुभ the organisation भनेको। अब यो जबको अहिले सङ्गठन प्रमुख को छ, कत्रो साइज छ, अनि स्ट्रक्चर कस्तो छ, डिप्लोइमेन्ट कहाँ कसरी छ भन्दा 7 प्रदेशमा छ, सबै 77 जिल्लामा छ, त्यति भने पुग्यो है। अनि chain of command, army headquarter होला, अनि त्यसपछि कमान्ड होला, कमान्ड पछि ब्रिगेडहरू होला, अनि फिल्ड युनिटहरू होला भनेपछि पुग्यो। ऱ्याङ्क एन्ड फाइलको कुरा अहिले त तपाईँले रासन अनि तलब पनि कण्ठ पारेर बस्या होला, पक्कै होला। रोलको कुरा अघि पनि भइहाल्यो, ट्रेनिङको अलिकति अलिकति ज्ञान, ट्रेनिङ, अनि इन्सेन्टिभ्स, ड्युटिज र पावर अथोरिटी कसले दिन्छ, यसको परमाधिपति राष्ट्रपति हुनुहुन्छ, अनि संविधानले दिएको जिम्मेवारी हो, संविधानले दिएको अधिकार हो, अनि सरकार प्रमुख भनेको प्रधानमन्त्री, प्रधानमन्त्रीले क्याबिनेट निर्णय गरेर दिएको आदेशको संविधानको दायरा मर्यादाभित्र रहेर यसले आफूलाई दिएको जिम्मेवारी पुरा गर्छ भनेर पढ्या होला। त्यति 2 लाइन 3 लाइनको छोटो छोटो मलाई थाहा छैन भनेर भन्न चाहिँ भयो है। धेरै घन्टा बाँकी छ, मिनट त कति कति सयौँमा आउँदो रहेछ होइन। Please your verbal communication, your communication skill है, एउटा टिओमा मात्रै हो, चुप्प लाएर लेखेर कुदाको कुदाइ कुदाको कुदाइ सबै सिद्ध्याएर ठ्याक्क बुझाउने, बाँकी आइओमा बोलेको बोले गर्ने हो, अनि जिटिओमा पनि बोलेको बोले गर्ने। Please improve your communication skill because you want to be leader, you are applying to become a leader, it's not soldier. सोल्जरलाई चाहिँ हामी बोल्ने होइन या सुन्ने भन्छौँ, तपाईँहरूले पनि भोलि भन्ने त्यही हो। अनि तर लिडरले चाहिँ के गरिरहनु पर्छ, बोल्न पर्छ, पोस्ट सिनारीमा कन्भिन्स गर्नुपर्छ। भोलि लडाइँ हुन्छ, मरिन्छ थाहा छ, लान पर्छ, उनीहरूलाई फकाएर बोल्नुपर्छ। यतिका 100 मिनट बाँकी छ, please improve this skill है त। You are active listener हो, you are open minded, you can listen and grasp. र अघि मैले भनेकै कि आइओलाई बिचमा इन्टरफेयर गर्ने होइन, let him finish his question, okay. अनि मे I भनेर सोधेर मात्रै एन्सर गर्न सुरु गर्ने। You are very friendly है। मसँग आउने हो भने मलाई बाउ अथवा हजुरबाउ सम्झेर एकदम खुसी भएर त आएर त्यहाँ बस्ने है। You are no more than my father अथवा my grand father. किनभने कसैले तपाईँहरूको सर्टिफिकेट खोज्दैन, लाँदैन, तपाईँहरूलाई गाली गर्न मिल्दैन, मुख छाड्न मिल्दैन, कसैले पिट्दैन, कसैले तपाईँको यहाँ भएको ज्ञान लाँदैन। So why you are worried? तपाईँ त्यहाँ पर्फर्म गर्न गएको हो, ऊ तपाईँको पर्फर्मेन्स हेर्न बसेको हो, you perform well, you perform best, outstanding.
अनि छ नि तिनटै टेस्टमा तपाईहरुको कन्फिडेन्स हेर्ने हो, लेभल अफ कन्फिडेन्स। यो तपाईहरुको टर्नआउट, यो तपाईहरुको सामेली, तपाईहरुको लिसनिङ, तपाईहरुको प्रेजेन्टेसन, तपाईहरुको पर्फर्मेन्स, सबैतिरबाट हेरिरहने, देखिरहने पनि नापिरहने चिजै तपाईहरुको कन्फिडेन्स। त्यसकारणले ल्याक अफ कन्फिडेन्स काहीँ नदेखियोस् कि you are confident, you can do it, you can do everything, you know everything को कुराहरू मात्रै आउनु पर्यो है। हायर टोन सुन्ने गरी बोल्ने भन्ने कुरा भइहाल्यो। Clarity, what you are trying to say, what you want to deliver, be clear, okay? अनि मेक हिम अन्डरस्टुड अथवा मेक your group understood. अनि रेस्पेक्टफुलनेस, कि तपाईहरु कर्णाली, दार्चुला, ताप्लेजुङ, फरक समुदाय, फरक कल्चरबाट आएको मान्छे सर भन्ने पर्यो है, उहाँहरूलाई सर भन्ने पर्यो। If you से हजुर, केही बिग्रिन्न, फेरि दोहोऱ्याइदिनुहोस् न भन्यो भने पनि केही बिग्रिन्न, नम्बर त आउँदैन हैन, तर दोहोऱ्याइदेऊ न भन्ने बुझिन हौ, फेरि भन न हौ, दोहोऱ्याइदेऊ न हौ भन्ने। खै धरानेहरू हात खडा, धरानेहरू दुईटा रहन्छ, म मात्र रहेछु। ल अनि छ नि समटाइम अब आइओले पनि सधैँ प्रष्ट बोल्छ अनि तपाईँले सुन्ने गरी बोल्छ भन्ने जरुरी छैन। अलिकति बुझ्न गाह्रो भयो अथवा थोरै बुझिएन, पार्डन मी भनेर you can very much ask him, ask his favor to repeat the question, repeat the portion that you are not clear है। अनि सेन्स अफ ग्रेटिट्युड भन्छ, यो नेपालमा, नेपाली समाजमा, नेपाली कल्चरमा खोज्नु पर्ने कुरा हो। हामी we are lacking this. यो चाहिँ जीवनमा जीवनभरि हुनुपर्छ। अघि म आउने बित्तिकै गीताको किताब दिनुभयो राजेन्द्र सरले, मैले 10 चोटि जति thank you भने। अनि छ नि म फेरि भरे गएर मेसेज पठाउँछु, फेरि thank you भन्छु, अनि छ नि अनि सायद अर्को वर्ष पनि thank you भन्छु। तर हामी छ नि बिर्सिहाल्छौँ। तपाईँहरूले हिजो क्लास छोड्नुभयो, स्कुल छोड्नुभयो, अनि कलेज जानुभयो, खै को नि त सरहरूलाई कतिचोटि thank you भन्यो, कतिको याद आउँछ। हार्टको काम, अघि देखाएको हार्टको काम अहिलेसम्म पनि आइरहनु पर्ने हो, याद आइरहनु पर्ने हो, भेट्न पाए हुन्थ्यो भन्ने लागिरहनु पर्ने हो। अनि एकचोटि भेट्ने बित्तिकै नमस्ते sir, thank you sir, thank you, म यहाँ यो पास गरेँ, यहाँ पुगेँ, म यो गर्दैछु हजुरले गर्दा भन्नुपर्ने हो। तर आउँछ कि आउँदैन थाहा छैन, आउन चाहिँ पर्ने है। These are the questions that they will definitely ask. How was your TO test? अनि तुक्का मार्ने होइन, के गरेको ठ्याक्कै त्यही भन्नु। सर मैले यो राम्रो गरेँ, यो राम्रो गरेँ, यो राम्रो गरेँ, यतिवटा यो छुट्यो, तिनवटा छुट्यो। How was your GTO test? तुक्का नमारिकन जे गरेको त्यही भन्नु है। ग्रुपको नेम र पर्फर्मेन्स 1 2 3 4 5 6, तिम्रो ग्रुप हेर त छजना। अनि छ नि कतिजनाको नाम आउँछ भन्नुहोस् भन्छु म। के गर्नु पर्यो? टाइममा गएर ग्रुपमा घुलमिल हुनु पर्यो, तिनीहरूको नाम थाहा पाउनु पर्यो। नाम थाहा पाएर पनि अझ टाइम बच्यो भने घर पनि थाहा पाउनु पर्यो। अनि छ नि पछि कसलाई कमान्डर बनाउने, कसको पछि लाग्ने, कसलाई विश्वास गर्ने, त्यो पनि चिन्न पर्यो। सर 7 जना थियौँ, नाम त नाम त नाम त नाम त नाम त भनेपछि you are interested, you are keen, you are group minded person,
No sir.
you are social.
No sir.
नाम त एकछिन पर्खिनु है सर, नाम त एउटा कालो थियो, अर्को गोरो थियो, एउटा ओछो थियो, अर्को अग्लो। ग्रुपको नाम र performance, where you stand, please. तपाईँहरू 7 जना 10 जनाको ग्रुपको you are the evaluator. You evaluate who's first, who has done very good, who has done good. Evaluation गरेर औँला भाँचेर बस्ने अनि सोध्यो भने पर्सि भन्ने अनि छ नि, अनि सिन्सियरली आफूलाई कहाँ राख्ने राख्ने। If you are second, you can tell I have done excellent, so I am first. If you are second, okay. If you are fifth and you claim that you are first, कसले पत्याउने हैन? त्यसकारणले जिटिओमा तपाईहरु आफै आफ्नो इभ्यालुएसन आफैले गर्ने, सबै टिमको इभ्यालुएसन गर्ने, सकिन्छ सबैको नाम थाहा पाउने, सबैलाई चिन्ने र मैले 10 जनामा म सेकेन्डमा पक्कै आएको छु भनेर इभ्यालुएसन गरेर बस्ने। यो अर्डर अफ मेरिटै सोध्न सक्छ। 10 जना मान्छेलाई first, second, third, fourth, fifth को भयो अथवा 5 जना चाहिँ सोध्छ, नभए 3 जना पक्कै सोध्छ। को को भयो भन्दाखेरि तपाईँहरू भन्न सक्ने अवस्थामा बस्नु पर्यो। हावामा उङेर निदाएर नबस्ने, थाकेर। Listen carefully. Dress neutral colour, मैले ब्ल्याक, ब्राउन, ग्रे, नेभी भने, तर छ नि you don't have, don't worry हैन। रातो त्यो झिलिमिली टिलिल्ल टल्किने झिल्का निक्लिने बत्ती बल्या लुगा लाएर जानु त होइन होला हैन, तर छ नि त्यो त्यति ठुलो कुरा होइन, don't worry. अब जे छ त्यही लगाएर जाने, तर राम्रोसँग लगाएर स्मार्ट देखेर जाने। अघिल्लो दिनको कपडालाई यसो हेर्ने, उता ह्याङ्गरमा झुन्ड्याउने, सकिन्छ आइरन गर्ने, सकिँदैन पनि अनि चाहिँ नजाने है। त्यसरी हिजो बेलुका सुतेको ड्रेसमा घडी हेरेर टाइम खुस्क्यो भनेर फेरि हिजो बेलुका सुतेको ड्रेसमा पनि नजाने। त्यस कारणले तपाईँहरूको दारी कटाई, तपाईँहरूको कपाल कटाई, कपाल बनाई, अनि त्यो बाहिर कुरेर भोक लागेको अनुहारमा हाँसो निकाल्न सकिन्छ? सक्नै पर्ने हो, निकाल्नै पर्छ, निकाल्नै पर्छ। किनभने भोक चाहिँ अस्थायी चिज हो। तपाईँहरूको लाइफलाई त्यो सानो अस्थायी भोकले चाहिँ अप एन्ड डाउन एउटा निराश थकित देखाउनै मिल्दैन, त्यसलाई पेल्ने हो त्यो अस्थायी चिज। ल, don't be to familiar. अनि आराम हुनुहुन्छ? हजुरलाई त मैले कहिले चिनेको थिएँ नि, आराम हुनुहुन्छ? अनि मेरो दिदीले हजुरको कुरा गर्नुहुन्थ्यो नि है। Don't be ककी भनेको ओभर जान्ने अनि ओभर कन्फिडेन्स पनि नहुने, नदेखाउने, अनि don't talk too much भन्ने कुरा भयो। ल, कन्फिडेन्स बिल्डिङमा के भयो त? ऱ्यापो बिल्डिङमा happy entry, wish well, handshake well, proper sitting, smile well, eye contact, enjoy process. त्यहाँ हाई हाई आउनु भएन है। अनि ह्यान्ड्स भिजिबल, यहाँ गोजीमा राखिरहेको छु, भेरी ब्याड, गोजीमा राख्ने हुँदैन हात। अनि कहिलेकाहीँ ऊ पनि चुप, तपाईँ पनि चुप, अथवा उसको फोन आयो, नआउनु पर्ने हो तर आयो र फोनमा कुरा गर्न लाग्यो भने enjoy that 2 minutes, that 3 minutes, that silence हैन, यसलाई इन्जोय गर्नुहोस् भनेको। अनि भेरी ह्याप्पी एक्जिट है।
Yes sir.
जाँच कस्तो भयो, के भयो, बिग्रियो, कतिवटा क्वेसन छुट्यो, दियो दिएन, भयङ्कर खुसी भएर निस्क्यो। के होइन? तपाईँहरूको ब्युटिफुल लाइफ तपाईँहरूसँग छ, तपाईँहरूको ब्युटिफुल फ्युचर तपाईँहरूसँग छ। आर्मी भएन त्यसको 10 गुणा गुड लक लाग्न सक्छ हैन।
Yes.
अनि पर्सि त्यही आर्मीमा त्यही पास भएको मान्छेहरूलाई आदेश दिने अनि माथि माथि उफार्ने हायर पोस्टमा तपाईँहरू पुग्न सक्नुहुन्छ, अर्को ढोकाबाट अर्को लाइनबाट। भनेपछि त्यति सुन्दर जीवन, त्यति सुन्दर भविष्य हुँदाहुँदै अनि त्यहाँ एउटा क्वेसनको एन्सर दिनु सकिनँ, रारा तालको गहिराइ कति हो भन्नै सकिनँ भनेर जान्छ है। लिडरसिप क्वालिटिज, लिडरै हुन लागेको भएर you must know, you must have these qualities. आर्मीमा गए पनि नगए पनि लिडरसिपमा हुनुपर्ने क्वालिटिजहरू, अनि तपाईँहरूकोमा एकदम टर्च लगाएर एकदम पोस्टमार्टम, एक्सरे, स्क्यान गरेर खोजेको चिजहरू यही हो है। You can lead by example, you can inspire others, जिटिओमा सबै देखिन्छ। अनि you are good communicator भनेको very good communication skill, you can speak, हातको इसारा होइन कि you can speak, you can communicate, you can deliver what you have in your heart, in your mind, you can deliver well, you can make other understood भनेको। अनि डिसिजन मेकिङ प्रोसेस हो त्यो डिएमपी भनेको। You are very good in decision making process, good or bad, but you can take decision. अनि ससुरालीमा गयो, ज्वाइँ आउनुभयो, चिया ल्याउँ कि कफी ल्याउँ, सासूले सोध्नुभयो, खै कुखुराको मासु खाने खसीको मासु, खै अनि दुध चिया कि कालो चिया, खै न्युट्रल होला होइन, जेन्टल होला, तर छ नि सासूलाई कति त्यो गाह्रो भयो। उहाँलाई के मतलब, उहाँलाई खैलाई को यहाँभित्र पढेर जानेर अनि उहाँलाई खुसी पार्ने, उहाँलाई तकलिफ भएन। अनि यताका ज्वाइँहरू म कहिल्यै दुधको चिया खान्न, मलाई कालो चिया भन्नुभयो होइन। अनि पाइन्छ, उपलब्ध छ भने खसीको मासु खाने भन्नु पर्यो, छैन भने कुखुराको पनि ठिकै छ भन्नु पर्यो, तर डिसिजन त गऱ्यौँ नि त हामीले, दियौँ नि। अनि you have passion, commitment अनि इन्टेग्रिटी एकदमै हेर्ने कुरा है। एउटा मैले कहिल्यै नढाँट्ने भनेको छु, यो टेस्टहरूभरि पनि लाइफभरि पनि नढाँट्ने भनेको छु, तपाईँहरूले नढाँट्ने। त्यसले हामीलाई बडो अप्ठ्यारोमा पारिहाल्छ है, एक दिन र एक ठाउँमा एउटा समय। अनि you're creative, you're innovative. तपाईँहरूलाई एनी क्राइसिस, एनी प्रब्लमको सोलुसन छ। There are 10 solution. You try to find number 1, if not 2, 3, if not 10, there are solution. यसको सोलुसनै छैन भनेर हरेस खाने, ब्याक हुने, पास गर्ने, प्लिज। अनि डिसेन्ट्रलाइजेसन, कामको बाँडफाँड, अघि चितवन लानलाई कामको बाँडफाँड, म यातायातको जिम्मा उसलाई दिन्छु। अनि हामीलाई यत्रो मान्छेलाई लगेर बस्नु पर्यो, एउटा होटलमा ठाउँ पुग्दैन होला, त्यो होटल एकोमोडेसनको जिम्मा म ऊ त्यो पछाडिको बेन्चलाई दिन्छु। अनि चितवन जाँदाखेरि बिचमा गाना बजाना गर्नु पर्यो, त्यो गाना बजाना मादल गिटारको जिम्मा ऊ त्यो दुईटालाई दिन्छु। भयङ्कर रमाइलोसँग जाने हो हामी। अनि नेसनल पार्कमा जाने टिकट काट्ने जिम्मा ऊ तिनीहरूलाई दिन्छु। आफै एक्लै सबै काम गर्न सकिन्छ? गाल परिहाल्छ नि, अनि गाली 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 आउनु थालिहाल्छ नि, यो के गरेको, त्यो के गरेको, त्यो के गरेको, त्यो के गरेको। त्यस कारणले सबै कामलाई सरसर्ती यहाँ हेरेर सोचेर क्विक प्लान गरेर क्विक कामको बाँडफाँड गर्यो भने के हुने भयो? She successful organizer, successful manager, successful team leader. आइसन्छ आफूलाई समाउन पाइयो, के गरेको त्यो, के गरेको त्यो, किन के गरेको, ऊ यो बेन्चले फाइनान्स हेर्ने, के गरेको के गरेको, फुड हेर्ने, आइसन्छ। जति कामको बाँडफाँड गर्यो त्यति आफूलाई के हुन्छ, सन्चो।
सफल। लिडर एकाउन्टेबल हुनुपर्छ, फ्रेन्ड्स अनि अदर फ्यामिली, भोलि ट्रुप्स फर्स्ट म लास्ट भन्नुपर्छ, अनि क्रिएटिभ र इनोभेटिभ हुनुपर्छ। नेगेटिभ एटिच्युडले मान्छे मार्छ भन्ने चाहिँ कुरा हो यो है। यसले चाहिँ यसले इम्युन सिस्टमलाई मार्छ, त्यसपछि रुगा मर्की लागिरहने अनि ऊ नाकमा सिगान बगिरहने, तिनीहरू चाहिँ easy target for common cold भएर अनि क्रोनिक पेन भएर होपलेस स्टेटमा पुग्छन्, अनि यतैदेखि डक्टर खोज्न थाल्नुपर्छ। तर यो छ नि, यो पनि सामान्य कुरा हो, सबै कुराको औषधि छ, उपचार छ, डराउनु पर्ने कुरा चाहिँ होइन। यसलाई हटाउन सकिन्छ, हटाएर अनि पोजिटिभ थिङ्किङ, पोजिटिभ एटिट्युडमा जान सकिन्छ भनेको। अघि छुटेका चिजहरू होला नि, र विशेष गरेर मिलिटरीलाई काम लाग्ने कुराहरू हो। तपाईँहरू जेन्टल, तपाईँहरू शर्मिला हो?
Yes sir.
Sharmila जस्तो स्ट्रङ, दुखिरहेको छ मेरो हात। अनि you're intelligent, you're talent, you're motivated, initiative लिने, गीत गाउन पहिला म गाउँछु भन्ने, नाच्ने पहिला म नाच्छु भन्ने, इनिसिएटिभ भनेको त्यही हो है। पहिला हात खडा गरिहाल्ने। अनि इन्टेग्रिटी, इन्डुरेन्स, नथाक्ने। हिजोको विशेष गरेर जिटिओको टेस्टमा त्यो टेस्टै त्यसै गरी डिजाइन गरेको, तपाईँहरूलाई थकाउनलाई अनि तपाईँहरूलाई पढ्नलाई, कि थकाइलाई पेल्न सकेको छ कि छैन, अथवा आँखा कतिको लोलाइरहेछ, आँखामा देखिन्छ नि त थकाइ, फेसमा देखिन्छ नि। Stamina, physical stamina, mental stamina कति छ, हरेस खाँदै नखाने, हरेस खाँदै नखाने, थाक्दै नथाक्ने क्यान्डिडेट रहेछ यो भन्ने चिज देखाउने। अनि you're quick, you're capable, you're loyal. आर्मीले खोज्ने, भोलि पर्सि तपाईँहरूलाई पनि चाहिने, तपाईँहरूको भाइ बहिनी कति लोयल खोज्छु तपाईँहरूले। अनि you're practical, you're hard working, you're assertive. अनि के हो यो रिजिलियन्ट भनेको के हो?
रिसाइलेन्ट भनेको लचकता, लचक।
Any adverse situation, anywhere you go, you can adapt. Any adverse situation, you keep on driving, keep on moving, you are focusing on your mission. हुरी बतास हावा केहीले भोक निन्द्रा केहीले नसुने गरी तपाईँहरू गएको गई गर्ने मान्छे। र अघि नआएको होला यहाँ negative attitude, you're biased, you're arrogant, you're blunt, heartless, mindless भन्छ। अनि leg puller, very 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 everywhere you can find leg puller. अहिलेको पोलिटिक्समा हेर्नुहोस् न, उतै you're lazy, you're rude, अनि लो मोरल, झोक्राएर बस्ने, अनि निराश भएर बस्ने, डिस्ट्यान्ट, एक्लै एक्लै एकल काटे भएर बस्ने, अनि सारालाई शङ्का गर्ने, अनि यो अनइमोसनल। कसको बुवा हुनुहुन्न? हात खडा। कसको बुवा हुनुहुन्न? कसको मम्मी हुनुहुन्न? भेरी सरी भन्ने कि भेरी गुड भन्ने? मैले भेरी गुड भन्यो भने के होला उसलाई?
Unemotional.
Heartless, mindless, unemotional, Idiot.
Unhuman nature.
Very sorry, very sorry. अनि प्राउड अर्को र इगो अर्को भयङ्कर भयङ्कर देखिने चिज। यो लाइफभरि हुनै हुँदैन, अनि यो टेस्टहरूमा देखाउने होइन। अनि जोयलेस, माइन्डलेसका कुराहरू अघि आइसक्यो। ल यहाँ रहेछ नम्बर हालेको। पोजिटिभले कति पायो?
100।
100। न्युट्रलले कति पायो? Either you are that side positive or negative. Okay, either you are terrorist side or you are
Fighter.
Fighting side.
नेगेटिभले कति पायो? कति नराम्रो कुरा रहेछ भनेर बुझ्ने, कति नराम्रो कुरा, डेन्जर, अघि किलरै भनेर आयो अघि। नेगेटिभ एटिट्युडले मान्छे मार्छ, मान्छेलाई अघि बढ्नै दिँदैन भन्ने कुरा। अनि सिकन, भगुवा, गिभ अप गर्ने, भाग्ने मान्छेको -200 गरे पनि भयो, -500 गरे पनि भयो है।
Coward.
त्यस कारणले एटिच्युड भनेको के हो त? Set of beliefs, set of तपाईँहरूको इमोसन, सेट अफ बिहेभियर्स हो टुवार्ड्स के त? अब्जेक्टिभ, कुनै पनि कुरा, कुनै पनि पर्सन, कुनै पनि इभेन्टलाई बनाएको तपाईँहरूको चाहिँ सेट अफ बिलिफ, इमोसन र बिहेभियर। र यो चाहिँ के को रिजल्ट हो त? तपाईँहरूलाई बच्चादेखिको अपब्रिङ्गिङ, एक्सपिरियन्स र टाइम र तपाईँहरूको अर्निङ हो यो। त्यस कारणले पोजिटिभ एटिच्युड पक्कै सबका सबमा यहीँबाट देखिन्छ, सबका सब पोजिटिभ देखिरहेको छु, पोजिटिभ एटिच्युड देखिरहेको छु। त्यस कारणले टिओको पेपरमा पनि सब पोजिटिभ पोखिदिने हो, अनि जिटिओमा पनि तपाईँहरूको पोजिटिभ एटिट्युड, पोजिटिभ इमोसन पोख्ने हो, अनि आइओमा पनि त्यही पोखिदिने। You are good to go है। इन्टरभ्यूमा के के कुरा अभोइड गर्ने? डिले हुनु भएन, इम्प्रोपर ड्रेस, ढाँट्नु भएन, अनि ओभर एन्ड अन्डर इटिङले अलिकति स्ट्रेस बनाउन सक्छ, असजिलो बनाउन सक्छ भनेको। ओभर एक्सर्साइज सायद जिटिओको पछाडि पर्छ होला, तर छ नि यता यो नङ छामेर ऐया ऐया गरेर बस्ने होइन, मनमा ऐया ऐया गरेर बस्ने होइन, दुख्यो त दुख्यो है। अनि भर्खरै खोकी लाग्यो मलाई, खोकिरहने, अनि त्यसपछि पसिना आउने, कसै कसैको पसिना आयो भने don't worry, रुमाल बोक्नु पर्यो, यहाँ रेडी छ मेरो, बोक्नु पर्यो, आयो भने don't worry, तर आउँदैन, किन आउने पसिना। अनि इमोसनल बिहेभियर नदेखाउने धेरै छ नि, एउटा कुरामा गएर अघि उसको मम्मी नहुँदाखेरि हेर, अहिले यत्रो मान्छेहरूमा बिचरा उसले मात्रै हात खडा गर्यो, त्यहाँ कति दुख्यो होला, कति सम्झ्यो होला मम्मीलाई उसले। तर के त अहिले क्लासमा छ, क्लासमै ध्यान दिनु पर्यो, अनि मम्मीलाई सम्झेको सम्झे गरिरहनु भएन भनेको। अनि ओभर कन्फिडेन्स नहुने भनिसक्यो, ओभर टकिङ, अनि आइओलाई इन्टरफेयर गर्नु पाइँदैन, नगर्नु होला है भनेर भने। ब्याड इम्प्रेसनहरू एकचोटि हेर्ने, लाज मान्न जरुरी छ? सर बुढो हो कि ठिटो हो, एकचोटि लुगा सबै खोल्नुहोस् त भनेर भन्नुभयो भने एउटा त्यहाँ त्यो पोइन्टमा मैले विचार गर्नु पऱ्यो। बाँकी मैले लाज मान्न जरुरी छ? तपाईँहरूको क्वेसन लिन अप्ठ्यारो मान्नुपर्ने कुरा छ? मेरो क्वेसन तपाईँहरूले लिन अप्ठ्यारो छ? जेसुकै क्वेसन होस्, बोयफ्रेन्ड छ कि छैन, गर्लफ्रेन्ड छ कि छैन, ड्रिङ्क गर्नुहुन्छ कि गर्नुहुन्न, स्मोक गरेको छ कि छैन, जेसुकै क्वेसन इजीसँग लिने अनि मिठो जवाब। पोलिटिकल इन्भल्भमेन्ट, इन्क्लाइनेसन देखिनु हुँदैन, छँदा पनि छैन तपाईँहरूको, छ नि ज्ञात अज्ञात बस यो चिज नदेखियोस् है। फादर हुनसक्छ, मदर हुनसक्छ, तपाईँ अहिले केमा हुनुहुन्छ? आफ्नो एजुकेसनमा, आफ्नो क्यारियर डेभलपमेन्टमा, अनि आफ्नो अहिले यो टेस्टमा है। I am not into that, I am not bother, I am not into that. धेरैलाई मन पनि पर्दैन होला, मलाई मन पर्दैन, मलाई पोलिटिक्स मन पर्दैन। मैले यहाँ नङमा रङ लाएर अहिलेसम्म भोट हालेको छैन, अनि छ नि म बाँचुन्जेल नहाल्ने, त्यो मेरो प्रतिबद्धता। Until and unless they improve, they correct Their politics, म उनीहरू, you are not into that. तर छ नि, अब फेरि यही समाजको अनि यही समाजको नागरिक हो तपाईँहरू, अलिकति चेतना अनि अलिकति ज्ञान अनि अलिकति सायद एउटा न केही न केही चिज समातेको पनि होला, तर नहुनु पर्ने है, देखिनु हुँदैन अहिले नै। तपाईँहरू अहिले चाहिँ आफ्नो क्यारियर, आफ्नो हायर एजुकेसन, आफ्नो मिसन, आफ्नो लक्ष्यमा एकाग्र हुने बेला हो। त्यो चिज देखियोस्, त्यही चिज भन्ने। अनि कहिलेकाहीँ छ नि क्षेत्रको कुरा, अब धनगढी घर इलामलाई, इलामको मान्छेलाई साथी बनाउन सक्छ कि सक्दैन, अनि झापा घर दार्चुलाको मान्छेलाई साथी बनाउन सक्छ कि सक्दैन। तराईको मान्छेहरू हात खडा गर्नुहोस्। ओ त्यो तराईलाई बाँकीले माया गर्छ कि गर्दैन, अनि यो तराईले फेरि बाँकीलाई माया गर्छ कि गर्दैन, मिक्सअप हुन सक्छ कि सक्दैनन्, यी कुराहरू चाहिँ के हुनु पर्यो? Small Nepal, one Nepal, we all are same, होइन? Very good. यति यति बुझ्ने हो। अनि जेसुकै धर्म होस्, अनि जेसुकै कलर होस्, जेसुकै लिङ्ग होस्, अनि जुनसुकै क्षेत्रको होस्, के हो? सबै बराबर, सबै सेम, सबै बराबर, we are Nepali. कुनै कुनै क्वेसन यो क्षेत्रीयता अथवा धर्ममा एकदम रिजिड छ कि अथवा मधेसले मधेसै मात्रैलाई नेपाल भन्छ कि भनेर सोध्न सक्छ, पत्तो लगाउन सक्छ। त्यस कारणले be open and be very simple र वान नेपाल वान नेपालीको कुरा गर्नु पर्यो। आइसक्यो होला अहिले। अब पावर चाहिन्छ, अब पावर चाहिन्छ भनेर खै अब पावर चाहिन्छ भनेर विश्वास गर्नेहरू हात खडा। I told you not to lie, but you are lying. Everybody are lying. Almost all are lying. ल ठिकै छ, यसैमा नम्बर देख्नु होला, यसैमा गुड इम्प्रेसन देख्या छ नि। तपाईँ त पत्याउनुहुन्न, तर what your father is doing, what your mom is doing, where she is going, why she is running, what your mama is doing, what your फुपाजु is doing, that big ठेकदार, निर्माण व्यवसायी फुपाजु, अरब रुपियाँ छ, अरब रुपियाँ। अनि he loves you very much, he loves you. So it is his ego that you have to be in army. अघि नेसनल जान्नुभयो, इन्टरनेसनल इभेन्टहरू, न्युजहरू जान्नुभयो। Do you know this, what is going on inside your house, in your family? Do you know this? थाहा छैन। तर अब ए नाकमुनिको मान्छेले जुङ्गा देख्दैन, नाकमुनिको कुरा देखिँदैन, ओ टाढाको कुरा गर्छ भन्छ नि मान्छे। अनि प्लिज नो this र छ नि कन्ट्रोल this. खडा यता आउनु, ऊ त फर्क नाम भन्नु।
अस्मिता कार्की।
डेन्जर सुन्दा कार्की रहेछ, कार्कीले कार्कीलाई बोला जस्तो। ए she is very good, smart, qualified, good in everything, होइन? मैले फेल गर्ने ठाउँै छैन, तर because of her family ऊ पावर प्ले गर्दा अनि पैसाको झोला लिएर हिँड्दाखेरि I am in position, I have to decide, I have to take one decision, I have to fail her. गएर बस्नु। Be careful, don't be unnecessary victim. कसैको छ नि फुपाजुको पैसा पनि जाला, कसलाई दिएको दिएको, मलाई त दिए आएन, ऊ रायन सरलाई दिया हो कि अथवा ऊ तल त्यो छ नि ऊ त्यहाँ चिया बनाउने मान्छेलाई दिया हो कि उहाँ दिनु है भनेर।
किनभने म त आइओ, मैले लिनै मिल्दैन, म छ नि झुन्डेर मरिहाल्नुपर्छ, मैले लिनै मिल्दैन। हामीलाई त्यही सिकाएको छ। For me impossible, for every IO it is impossible, for TO and GTO it is impossible. तैपनि कुरा भइरहेछ, your family is running, त्यसैमा विश्वास गरेर। Don't be unnecessarily, you are passing, you are qualified, but पछि रिजल्ट आउँदा तपाईँको नाम छैन, यस्तो अवस्था नआओस्। किन डरायो? त्यसैले घरमा के भइरहेछ, घरमा को कहाँ कुदिरहेछ, के भनिरहेछ, बी केयरफुल। त्यो कन्ट्रोल गर्नु पऱ्यो आफूले, त्यो ज्ञान हुनु पऱ्यो आफूसँग, त्यो उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो। तपाईँ किन वरि गरे, म आफै पास गरिहाल्छु। ल, ब्राइबरी अफरिङको कुरा त्यही भइहाल्यो। अनि एन्टी नेसनलिस्ट गन्ध चाहिँ आउनु हुँदैन है। What you do if you are not making this time? के कारगिरी Asmita, what you are going to do? Sir, I have a boyfriend in Australia, I go Australia. अनि I go America. अलिकति इगो आयो, इगो देखियो, अनि यही देश, यही देशको माया, अनि यही समस्तै चाहिएको खोजेर आएको त होइन रहेछ नि त, ट्राई गरेको रहेछ, भयो भइहाल्छ, नभए। अनि फेरि अहिलेको कुरा, यहाँ हलमै फर्स्ट भइरहेछ, तर यो क्वेसनले अब यहाँ मलाई बिग डिलेमा कि यो अस्मिता क्याप्टेन भएपछि यो जान्छ अस्ट्रेलिया, किनभने उसको बोयफ्रेन्ड त्यहाँ छ, she is more focus, she is more interested in Australia rather than in Nepal. So हाम्रो ट्रेनिङ खेर जान्छ, अनि एउटा ट्रेनिङमा 25 लाख रुपियाँ खर्च हुन्छ, 25 लाख खेर जान्छ, अनि यसको ठाउँ ऊ त्यसको ठाउँ यसले खाइदिने भई, अनि एउटा कोटा जाने भयो, धेरै घाटा लाग्ने भयो संस्थालाई, मलाई बिग डिले। अनि इन्स्टिट्युसनले कस्तो मान्छे खोजेको छ? You are going all the way 20 years service गर्ने, पेन्सन पकाउने कम्तीमा, तर I did 34 years, so they are looking for 30, 35, and chief is doing 40 years, so they are looking for that candidate, that permanent खाबो क्यान्डिडेट है। अस्ट्रेलिया ट्राई गरेँ, अनि अमेरिका ट्राई गरेँ, अहिले यता आएँ, अनि मेरो परिवार उतै छन्, मेरो बोयफ्रेन्ड उतै छ भनेपछि यो टुक्का मार्न आयो, जान्छ। ल, negative attitude, self centered, cunning, greedy, give up, blind, running away. ग्रिडीको कस्तो सबैको क्वेसन हुन्छ है, सबैको क्वेसन हुन्छ कि बी केयरफुल, यी चिजहरू एन्सरमा झल्किन भएन। 10 लाखको चिट्ठा पऱ्यो, के गर्नुहुन्छ?
10 लाखको चिट्ठा
अहिले परिहाल्यो, कहिले 10 लाख हात परिहाल्यो, के गर्नुहुन्छ?
लिन्छु।
लिन्छु त लिन्छु त, लिनै पऱ्यो नि, पऱ्यो। अनि
आफ्नो विभिन्न आवश्यकताहरूमा
पुरा गर्छु, गर्नु परिहाल्यो नि। अनि
विभिन्न समाजसेवाका कामहरूमा लगाउनु,
के समस्याको के काम, कति लगाउने?
वृद्धाश्रमहरूमा यता।
यताउति भनेको यताउति भन्ने हुन्न, वृद्धाश्रममा। अनि कति दिया जस्तो गर्छु बसेको है। 1% कति हो 10 लाखको?
10,000, 10,000, 10,000।
होइन, 1 लाख कति हो? 10%। ल, 10% छुट्याउनुहोस्, 5% छुट्याउनुहोस्। अझ लोभीहरू छौ भने 25,000 छुट्याएर पहिला, किनभने मेरो भाग्य जाग्यो, नचिताएको कुरा भयो। त्यस कारणले पहिला म केलाई छुट्याउने हो? मन्दिरलाई छुट्याउने हो, वृद्धाश्रमलाई छुट्याउने हो, अनि अनाथलाई छुट्याउने हो। अनि पर्सि बर्थडे आयो आमाको, बुवाको अथवा मेरो, अनि केलाई छुट्याउने हो? छुट्याउनु पर्यो है। 10 लाख नआएको भए नि हुन्थ्यो होइन, आयो नि त। मसुरले म भए चाहिँ 5 लाख छुट्याउँदै मेरो सजिलो छ कि, दायित्व छैन, छोरा छोरी स्कुल छैन क्या मेरो, अनि पैसा के गरौँ, कहाँ फ्याँकौँ, के गरौँ भन्ने हुन्छ। This year alone मैले 30 लाख डोनेसन गरेँ गएको वर्ष, किनभने गर्न पऱ्यो है। त्यस कारणले काहीँ न काहीँ क्वेसन आउँछ कि तपाईँहरू कति लोभी हुनुहुन्छ। ल ब्लाइन्डको कुरा त्यही हो कि यस्तो समस्या आयो, यस्तो समस्या आयो, क्राइसिस आयो, तपाईँहरूसँग जवाफै नहुने, ब्लाइन्ड नहुनु होला भने, अनि भयङ्कर प्रेसर दिँदाखेरि पनि you are not running away है, you are not running away. तपाईँहरू सेलेक्सन हुनुभयो, सेलेक्सन हुने बित्तिकै लडाइँ सुरु भयो नेपालमा, विप्लवको अथवा विदेशी नै आक्रमण भयो। त्यसपछि तपाईँ खटिनु भयो, तपाईँको बायाँ हात गयो, काट्न पर्यो, के गर्ने? जवाफ कसो आउँछ? क्विक, महिलाहरू क्विक एउटा राम्रो जवाफ कसो आउँछ?
Ready to cut.
Quick,
Ready to cut.
Ready to cut. अनि के त सर, बायाँ हात गयो, दाहिने त छ नि, यो एउटा हात छ नि त, म यो हातले दुई हातको भन्दा बढी काम गर्न सक्छु in few days, so what, होइन र? हो, त्यो जवाफ आउनु पर्यो क्या। ओ अहिलेको इन्टर्न कता हो? यी चिजहरू नलुकाउने, यी चिजहरू छ नि तपाईँहरूसँग भएका यी क्वालिटीहरू यी छ नि। कतिजना ड्राइभर होला, ऊ इन्टरनेसनल फुत्तै किक हानिहाल्ने रहेछ ऊ शर्मिला, आफ्नो चिजहरू चाहिँ निकाल्ने, यो चाहिँ यिनीहरूले गुड इम्प्रेसन दिन्छ है। वेट, एउटा चिज तपाईँहरूलाई चारवटा फ्याक्टरमा, चारवटा हेडिङमा राखेर तिनजनाले जाँच्ने, नम्बर हाल्ने ठाउँहरू उतै हो। सोसिया भएछ सोसल हो है, social adjustment. How quick, how easily you can adapt in any situation, in any group, in any time. She is very good, Asmita. She is very good, but she does not like male group and she cannot mix up with male group. ऊ फर्स्ट भए पनि मलाई चाहिँ चाहिएन, अनि छ नि इन्स्टिट्युसनलाई चाहिएन, गाँडो भयो। Either she will run away or she will hang and die. म त्यो रिस्क लिने?
No, sir.
त्यस कारण are you really, can you adjust? अघि भनेको resilient, are you resilient for any circumstances, any group, anywhere, any time to go and adapt and survive?
And perform duty happily?
Yes, sir.
Huh?
Yes, sir.
And are you even ready to take war?
Yes, sir.
War positively?
Yes, sir.
And again, are you ready to give your best, your 100%?
Yes, sir.
त्यो चिज आउनै पर्यो, देखिनै पर्यो। अस्मिता एक्लै उयो ग्रुपसँग 10 वर्ष बस्नु पर्यो अनि बस्न रेडी हुनु पर्यो, वारमा जान रेडी हुनु पर्यो, खेल्न, खान, बस्न रेडी हुनु पर्यो, त्यो पनि हाँसेर। किन हाँसेको? अहिले नै हाँसिदियो अस्मिता, पछिको साटो अहिले नै। त्यस कारणले सोसल एडजस्टमेन्टमा के के चिज रहेछ? Very adaptable, you can cooperate. हिमाल, तराई, पूर्व, पश्चिम, African, American, anybody, senior, junior, equals, you can cooperate. अनि सेन्स अफ रेस्पोन्सिबिलिटी हो, त्यो एउटा लाइनमा आउनु पर्थ्यो, sense of responsibility, you have sense of responsibility. अनि अहिले कति छ यो क्लासमा? यो क्लासमा कति देखाइयो सेन्स अफ रेस्पोन्सिबिलिटी? बुवालाई कति देखाएको छ, आमालाई कति देखाएको छ, टिचरहरूलाई कति देखाएको छ, पढाइमा कति देखाएको छ, अनि फुर्सदको समयको आचरणमा कति देखाएको छ, घरमा कति देखाएको छ, लिजर टाइम, फुलमा पानी हालेर, बगैँचा राम्रो बनाएर, अनि घर टल्काएर, भाँडा माझेर। र लिडर हुने भएको हुनाले अनि you can plan, you can organize, you are not only follower. Okay, you can plan and you can organize very well. एकदम ओपन छ, क्विक छ, अघि भनेको स्मार्ट छ, अनि क्रिएटिभ छ, इनोभेटिभ छ, ज्ञान पनि छ, प्र्याक्टिकल इन्टेलिजेन्ट पनि छ, सबै चिज छ। So he she can plan and organize. सगरमाथाको height कति छ? ल, त्यो के हो? इन्फर्मेसन, इन्टेलिजेन्ट, इन्टेलिजेन्ट। तर छ नि, how to go Mount Everest, how to climb Mount Everest is
Practical.
Practical intelligence. अब practical intelligence, you know the height, अब you have to go there, हैन? भयङ्कर इन्ट्रेस्ट हुनु पर्यो, अनि तालिम गरेको हुनु पर्यो, स्वास्थ्य ठिक हुनु पर्यो, अनि इक्विपमेन्टहरू हुनु पर्यो, ग्रुप हुनु पर्यो, लिडर हुनु पर्यो। Reasoning ability, organizing ability, power of expression, very very important. सबै चिजलाई असर गर्ने। अनि अहिले छ नि, अहिले ऊ सामाजिक, सांस्कृतिक, आर्थिक, देशको कूटनीतिको मियो भनेको को हो? प्रधानमन्त्री भने जस्तो सबै चिजको यी जम्मै टेस्टहरूको र होल सोको लाइभ डेलिभर गर्ने, देखाउने, मैले नाप्ने, जोख्ने केबाट हो? त्यति धेरै 100 मिनट बाँकी छ, प्लिज पावर अफ एक्सप्रेसन। जे सोध्छ, speak 2 minutes about this, you can speak. Okay, कहिले कहीँ केही नदेखेको नसोचेको, एउटा ढुङ्गा स्पिक 2 मिनट्स, एउटा फुल speak 2 minutes, you can speak. फररै फररै। अब मिलिटरी क्यारियर भएको भएर मिलिटरी क्यारियरमा चाहिँ नि के त, they are looking for dynamic leadership. तर तपाईँ डाइनामिक हो, तपाईँहरू सबैजना डाइनामिक हो। के छ तपाईँहरूसँग? भयङ्कर डिटर्मिनेसन छ, भयङ्कर डिटर्मिनेसन छ। डिटर्मिनेसन नि यहाँसम्म ल्यायो। अब यो तिनवटा टेस्टलाई म गरेरै छाड्छु, म देखाएरै छाड्छु भन्ने डिटर्मिनेसन छ। अनि त्यसपछि खरिपाटीको ट्रेनिङ गरेरै छाड्छु भन्ने डिटर्मिनेसन छ। अनि अघि मैले भनेको मेरो 34 इयर्स, तपाईँहरूको 40 इयर्सको अब सर्भिस लाइफ यस्तै हो, एकचोटि जन्मिने हो, एकचोटि मर्ने हो। So I give my life to that institute, to that uniform चढाइदिन्छु। अनि यो चाहिँ नि वार फ्याक्ट्री भएको हुनाले you are ready to accept, go to war. अनि वार फ्याक्ट्रीमा वारमा जानलाई के चाहियो? बस करेज चाहियो। करेज प्रधानमन्त्रीलाई पनि चाहियो, करेज परराष्ट्र मन्त्रीलाई पनि चाहियो, करेज ब्याङ्कको म्यानेजरलाई पनि चाहियो, करेज उहाँलाई पनि चाहियो, करेज सबैलाई चाहियो। सबैलाई नभई नहुने गुण हो करेज। र आर्मीलाई अलि धेरै चाहियो। त्यस कारणले सर्प आयो ऊ त्यो कुनै कुना जान्छ, बाघ आयो यहाँ बिचबाट जान्छ, तर you have that courage to resist, to tolerate, to overcome. You have that courage, that amount of courage. अनि you have stamina है। ओ पिसाब आइसक्यो, त्यहाँ झर्नै लागिसक्यो, खपिरहेछ, एक बेपत्ता भोक लाग्यो, पेट कराएर होला कति खपिरहनु भएको छ। अनि कुद्दाखेरि सुरुको 2 मिनटमा थकाइ लागो लागो छोडिदिउँ छोडिदिउँ हुन्छ, अनि 3-5 मिनटमा त झनै चटक्कै छोडिदिउँ हुन्छ। अनि तर तपाईँहरू कुदिरहनुपर्छ, कुदिरहनुपर्छ, खपिरहनु पर्यो, सहिरहनु पर्यो। अघि मैले भने नि मेन्टल स्ट्यामिना, फिजिकल स्ट्यामिना दिन पर्ने, देखाउनु पर्ने ठाउँ, बडी देखाउनु पर्ने ठाउँ, मिलिटरी ट्रेनिङ, सशस्त्र प्रहरीको ट्रेनिङ, पुलिसको ट्रेनिङ। होइन भने तपाईँहरू शिक्षक हुन जान्थ्यो होला, अनि कृषि विज्ञ हुन्थ्यो होला, जेटिए। अब यो प्रोफेसन रोजेपछि तपाईँहरूसँग धेरै करेज अनि धेरै स्ट्यामिना अनि एकदम टफ ट्रेनिङ गर्नलाई मेन्टल स्ट्यामिना, मेन्टल प्रिपरेसन हुनु पर्यो र देखिनु पर्यो, देखाउनु पर्यो पर्सिको तिनवटा टेस्टमा। अब सोसल अथवा ग्रुप इफेक्टिभनेस, आफू एक्लैसँग यी जम्मै चिज भएर पुग्यो, किनभने you are team member, you are group minded person, ग्रुपमा खुसी हुने मान्छे, ग्रुपलाई अब अगाडि बढाउने मान्छे। धेरै मान्छेहरू सुरुमा 40 जना, अनि 250 जना, अनि 800 जना, अनि 10,000 जना, अनि 90,000 मान्छेलाई पछि पछि लगाउने मान्छेको के हुनु पर्यो? ग्रुप इफेक्टिभनेस हुनु पर्यो। अब ऊ सोसल इफेक्टिभ हुनु पर्यो। कसरी? अब इनिसिएटिभ लिनु पर्यो। Anything, any mission, any duty, responsibility, give me, I can do, I am ready, we can do. Initiative. त्यसपछि I can decide, I can decide, decision दिन पर्यो। लिडरसिपमा नभई नहुने चिज 1 र 2 number initiative. You can take decision, you can take decision. Decision कहिलेकाहीँ रङै किन नहोस् तर लिन पर्यो। अनि you can influence, you can convince this group. ल अहिले वारमा जाउँ अथवा म धरहरामा जाउँ, म पहिला हाम फाल्छु, तपाईँहरू पनि मेरो पछि पछि हाम फालिदिनु। अब यो विषयमा चाहिँ डिबेट होला कि तपाईँहरूले मसँग प्यारासुट माग्नुहुन्छ होला कि एउटा रोप माग्नुहुन्छ होला अथवा नाइ भन्नुहुन्छ।
किनभने मैले नै गलत कुरा भनिरहेको छु। म माइन्डलेस भएँ, म हार्टलेस भएँ। कमान्डरलाई बोलाउने अधिकार छ कि छैन लिडरलाई? होइन, एनीबडी can बोलाउन सक्छ नि। त्यही भएर त अनि अर्को चेन अफ कमान्डमा अनि अर्को लिडर, अर्को लिडर, अर्को लिडर हुने कारण त्यो हो नि। You can influence, you can take to war. Chitwan घुम्न जाने हो त मसँग?
Yes sir.
अनि पट्टुगञ्जिला र कालिन्चोक पनि जाने हो त हिउँमा?
जाने सर।
जाने हात खडा, नजाने हात खडा? जाने हात खडा पहिला।
देखाइदिएको मात्रै नि को जान्छ।
जाने मरिँदैन, त्यो त मार्नु लगे होइन नि त। अघि धरहराबाट पो त आउनु नफाल्ने। You can influence by your knowledge, by lead by example, by your many things. अनि यो सेल्फ कन्फिडेन्स र you're lively. अब छ नि के के हार्टको काम हो, कुन कुन चाहिँ माइन्डको काम हो, यो तपाईँहरू आफैले हाल्ने हो, त्यहाँ हार्ट हाल्ने। मैले हालेको थिएँ, हाल्न भ्याएर है त। अब के चाहियो? क्वेसन लेख्न तयार। सर्ट ब्रेक चाहिँ सबैभन्दा धेरै, ए सर्ट ब्रेक सबैभन्दा बढी मलाई चाहिएको छ। एकछिन एकछिन एकछिन, क्वेसन टिप्ने गइहाल्ने, गाह्रो भयो त। ल।